नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा हेडलाइन्स। राष्ट्र बैङ्कलाई नेपाली नोटको व्यवस्थापन गर्न चुनौती। नेपाली नोट चाँडै पुरानो हुने भएकाले नयाँ नोटको निष्कासन खर्चिलो भन्दै। भारतले जुट सामग्रीमा एण्टी डम्पिङ ड्युटी लगाएपछि सुनसरी मोरङ औद्योगिक कोरिडोरका जुट उद्योग मर्कामा। एण्टी डम्पिङ ड्युटीको कारण नेपाली उत्पादनलाई प्रतिस्पर्धा गर्न कठिनाई। काभ्रेपलाञ्चोक जिल्ला अण्डा र कुखुराको मासु उत्पादनमा आत्मनिर्भर। काभ्रेमा उत्पादन हुने कुखुराको मासु र अण्डाको बजार काठमाडौँ बन्न सकेन। यस वर्ष हिमाली जिल्लाबाट धेरैको संख्यामा भेडाच्याङ्ग्रा भित्रियो। गत वर्षहरूमा भन्दा यस वर्ष स्थानीय सरकारलाई कर तिर्नुपर्ने भएकाले महँगो भएको व्यापारीको दावी। र विभिन्न कम्पनीको बोनस वितरणदेखि हकप्रद बिक्री सम्मका गतिविधिहरू सार्वजनिक। एनएमबी क्यापिटलले लगानीकर्तालाई लाभांश दिने। हामी निरन्तर बिजनेस न्यूजमा छौं। नेपाल राष्ट्र बैङ्कले हरेक वर्ष दशैंमा नयाँ नोट सटही गर्ने व्यवस्था गरेको हुन्छ। तर त्यसरी सटही गरेका नोटहरू एक वर्षमा नै पुरानो हुने भएकाले नोट व्यवस्थापनमा चुनौती बढ्दै गएको राष्ट्र बैङ्कको भनाइ छ। त्यसैलाई मध्यनजर गरेर राष्ट्र बैङ्कले आगामी आर्थिक वर्षदेखि नयाँ नोट सटहीको आवश्यक व्यवस्थापन गर्न गृह कार्य थालेको छ। एक रिपोर्ट।
राष्ट्र बैङ्कका अनुसार अरू बेलामा पनि बैङ्क तथा वित्तीय संस्थामा 5 देखि 100 रुपैयाँसम्मका सुकिला नोट पर्याप्त नै हुन्छ, तर खोजी कम हुने भएकाले बैङ्क तथा वित्तीय संस्थाले प्रयोगमा ल्याउँदैनन्। माग उच्च हुने भएकाले राष्ट्र बैङ्कले दशैंका लागि मात्रै नयाँ नोट बजारमा पठाउने गरेको छ। तर यसरी पठाइने नोट अधिक ओहोर दोहोर, अबिर र पानीसँगको सम्पर्क तथा केटाकेटीले कचाकुचुक पार्दा छिट्टै पुरानो हुन्छ। एक वर्ष नपुग्दै नोटको गुणस्तर खस्कँदै जाने भएकाले राष्ट्र बैङ्क अर्को वर्षदेखि आधा पुरानो र आधा नयाँ नोट बजारमा पठाउने योजनामा छ।
आगामी दिनमा हामीले 50% नयाँ नोट, 50% चाहिँ सुकिला नोटहरू बजारमा दिने। अनि त्यसपछि त्यसले गर्दा हाम्रो त्यो 50% कस्ट मतलब व्यवहार घट्छ र अर्को वर्ष दोस्रो वर्ष चाहिँ हामी कम्प्लिटली सुकिला नोटहरू मात्रै बजारमा पठाउने, अर्थात् नयाँ नोटहरू चाहिँ दसैँमा अभियानको रूपमा नभएर आवश्यकता अनुसार चाहिँ वर्षैभरि चाहिँ बजारमा नयाँ नोट पठाउने।
हरेक वर्ष नयाँ नोट छाप्न लाग्ने 40 करोड व्यवहार घटाउन पनि राष्ट्र बैङ्कले अब आधा पुरानो र आधा नयाँ नोट बजारमा पठाउन लागेको हो। राष्ट्र बैङ्कले हरेक वर्ष दशैंमा 5, 10, 20, 50 र 100 का दरका करिब 12 अर्ब बराबरको नयाँ नोट निष्कासन गर्छ। ती नोट केही महिनामै पुरानो हुने भएकाले पनि राष्ट्र बैङ्कले वैकल्पिक र कम क्षति हुने उपाय खोजेको हो।
सुकिला नोटहरू जुन बजारमा चलन चल्तीमा जान्छन् ती नोट हुँदाहुँदै हामीले अहिले चाहिँ नयाँ नोटहरू बजारमा ल्याइरहेका छौँ भन्दाखेरि अझ ती सानो दरका नोटहरू बजारमा अझ पठाइरहेका छौँ। त्यसले गर्दाखेरि चाहिँ यो नोट पनि एकपल्ट बजारमा घुमेर आउँदाखेरि मैलो धेरै नोटहरू मैला भएर जाने र हाम्रा ढुकुटीका नोटहरू पनि चाहिँ सुकिला नोटहरू पनि को चाहिँ गुणस्तर खस्किँदै जाने।
योजना अनुसार राष्ट्र बैङ्क अगाडि बढ्यो भने अर्को दशैंमा नयाँ र पुराना मध्येका सुकिला नोट बजार बजारमा पुग्नेछ भने आवश्यकता अनुसार वर्षभरि नै साट्न सकिनेछ। यसले दशैंका बेला मरिहत्ते गरेर नयाँ नोट साट्ने चलन पनि क्रमशः निरुत्साहित हुनेछ। क्यामेरामा मनराज सिमखडाका साथ टिभी जर्नलिस्ट पवन तामाङ, काठमाडौँ।
नेपालबाट आयात गरिएका जुटका तयारी वस्तुमा भारत सरकारले एण्टी डम्पिङ ड्युटी लगाउन थालेको छ। नेपाली वस्तुमा गैरभन्सार अवरोध पुर्याउँदै आएको भारतले पछिल्लो पटक तयारी जुट सामग्रीमा एण्टी डम्पिङ ड्युटी लगाएपछि सुनसरी मोरङ औद्योगिक कोरिडोरका जुट उद्योगहरूलाई प्रतिस्पर्धा गर्न गाह्रो भएको छ। भारत र बंगलादेशबाट कच्चा जुट आयात गरी भारतीय बजारमा नै तयारी वस्तु पठाइरहेको बेला भारत सरकारले तयारी जुट सामग्रीमा 4% सम्म एण्टी डम्पिङ ड्युटी लगाएको छ। नेपाली उत्पादनलाई प्रतिस्पर्धा गर्नै नसक्ने पार्न भारत सरकारले एण्टी डम्पिङ ड्युटीका साथै जुट कमिसनले चिनी र खाद्यान्न प्याकेजिङमा नेपाली उत्पादन प्रयोग नगर्न निर्देशन समेत दिएको नेपाल जुट उद्योग संघका अध्यक्ष राजकुमार गोल्छाले जानकारी दिनुभयो। जुटका सामग्री सबैभन्दा बढी चिनी, चामल र दाल प्याकेजिङमा प्रयोग हुने गरेको छ। विभिन्न करहरू लगाएर नेपाली उत्पादनलाई प्रतिस्पर्धा गर्नै नसक्ने बनाएको भारतमा यसअघि नेपाली उत्पादनलाई 12.5% सीभीडी अर्थात् काउन्टर भ्यालु ड्युटी लगाएको थियो। सुनसरी मोरङ औद्योगिक कोरिडोरका 11वटा जुट उद्योगहरूमध्ये प्रतिस्पर्धा गर्न नसकेर 5वटा जुट उद्योगहरू बन्द भइसकेका छन् भने अन्य उद्योगहरू जेनतेन चलिरहेका छन्। यहाँका जुट उद्योगहरूले वार्षिक करिब 2 अर्ब रुपियाँ बराबरको कच्चा जुट भारत र बंगलादेशबाट आयात गरी 6 अर्ब रुपियाँ बराबरको तयारी जुट सामग्री भारत निर्यात गर्दै आएका छन्। संघीय राजधानीसँग जोडिएको काभ्रेपलाञ्चोक जिल्ला अण्डा र कुखुराको मासु उत्पादनमा आत्मनिर्भर बनेको छ। वार्षिक 9600 मेट्रिक टन कुखुराको मासु उत्पादन गर्ने काभ्रेमा करिब 1000 कुखुरा फर्म रहेका छन्। काभ्रेमा उत्पादन हुने कुखुराको मासु र अण्डाको बजार काठमाडौँ बन्न भने सकेको छैन। एक रिपोर्ट। राजधानी काठमाडौँमा आवश्यक मासु तथा अण्डा अन्यन्त्रबाट आयात हुने भएपछि प्रतिस्पर्धा बढ्दो छ। त्यसैले पनि काभ्रेको बजार सिन्धुपाल्चोक रामेछाप रहँदै आएको छ। वार्षिक 1 करोड 50 लाखको हाराहारीमा अण्डा उत्पादन गर्ने काभ्रेले 9600 मेट्रिक टन भन्दा बढी मासु उत्पादन गर्छ। विश्व स्वास्थ्य संगठनले एक वर्षमा प्रति व्यक्ति कम्तीमा 48वटा अण्डा सेवन गर्नुपर्छ। काभ्रेमा भने वार्षिक एक व्यक्ति बराबर 50वटा अण्डा सहजै पुग्छ। यो तथ्याङ्कले काभ्रेलाई कुखुराको मासु र अण्डामा आत्मनिर्भर बनाएको देखाउँछ। माउ कुखुरा उत्पादन गर्ने प्यारेन्ट फर्मसम्म रहेको यहाँ 1000को हाराहारीमा बोइलर फर्म र 12वटा प्यारेन्ट कुखुराको फर्म रहेको छ।
चितवन पछिको यो दोस्रो जिल्ला हो काभ्रे जिल्ला, यो कुखुरा पालन र अन्डा उत्पादनमा। र काभ्रे जिल्लाको जनसङ्ख्यालाई पुग्ने गरिकन वास्तवमा वार्षिकमा एकजना मान्छेले 48 गोटा अन्डा खान पाउनु पर्नेमा अहिले हाम्रो उत्पादनले 50 गोटा प्रति व्यक्ति प्रति वर्ष परिरहेको छ। त्यसरी मासुमा पनि यो जिल्ला आत्मनिर्भर छ। यहाँ प्रशस्त राष्ट्रिय स्तरमा पोल्ट्रीको चाहिँ जिपी फार्म जुन ग्रान्ड फार्म यहीँ छ, त्यसै गरी प्यारेन्ट फार्महरू नै 12वटा छन् र 1000 जति विभिन्न ब्रोइलर कुखुराका फार्महरू छन्, लेयर्स फार्महरू। यसले गर्दा काभ्रे जिल्लालाई पुग्ने मासु र अन्डामा चाहिँ आत्मनिर्भर हाम्रो जिल्ला छ। यो।
काभ्रेलाई मासु र अण्डामा आत्मनिर्भर बनाउन यहाँका महिलाले समयको सदुपयोग गर्दै कुखुरा पालनमा ध्यान दिने गरेका छन्।
हामी मात्र नभएर विभिन्न प्रकारका वर्गका मानिसहरू पनि हाम्रो पेसामा सन्तुष्ट छन्। घरमा बसेका महिलाहरू पनि हामीहरू घरमा बसी बसी काम गरिरहेका छन्। बिहान बेलुका अरू काम गरेर यो कुखुरा व्यवसायहरू गरिरहेका छन्। विगत केही वर्षदेखि म पनि यही पेसामा आबद्ध छु र सन्तुष्ट पनि छु।
कुखुरा उत्पादक किसानको समस्या पनि कम्ती रहेको छैन। सहज बजार, कुखुरामा लाग्न सक्ने रोगको समस्या समाधान किसानको चिन्ता हुने गर्दछ। तर उचित हावापानीका कारण कुखुरा उत्पादन काभ्रेका लागि उचित रहेको छ। काभ्रेबाट टिभी जर्नलिस्ट केशवराज पौडेलको रिपोर्ट। पर्यटन प्रवर्धनमा नेपाल प्राकृतिक सुन्दरताका कारण विश्वभरि परिचित छ। पछिल्लो समय विकसित मुलुकहरूले मानव निर्मित संरचना मार्फत पर्यटकहरूलाई आकर्षित गरिरहेका छन्। विश्वमा विभिन्न मुलुकहरूले आकाशमा हिँडेको अनुभूति हुने संरचना निर्माण गरी पर्यटकलाई आकर्षित गर्ने क्रम बढेको छ। नेपालमा पनि काठमाडौँको कमलादीमा स्काई वाक टावर निर्माण हुने भएको छ।
तपाईलाई लाग्न सक्छ यो कुनै विकसित मुलुकले निर्माण गरेको टावर हो। तपाई यस्तो सोच्दै हुनुहुन्छ भने गलत हुनुहुन्छ। यो नेपालमै बन्न लागेको स्काईवाक टावर हो। तपाई अबको ठिक 3 वर्षपछि यो टावरमा चढेर आकाशमा हिँडेको अनुभूति गर्न पाउनुहुन्छ। चीन, अमेरिका र अस्ट्रेलिया लगायतका विकसित मुलुकहरूले सिसा अर्थात् काँचमाथि हिँडाएर मानिसहरूलाई आकाशमा हिँडेको एउटा फरक स्वादको अनुभव चखाइसकेका छन्। यस्ता संरचनाले ती देशमा विश्वभरका पर्यटकको ध्यान खिचेको छ। त्यस्तै खालको एउटा टावर दक्षिण एसियामै पहिलो पटक नेपालमा बन्न लागेको छ, त्यो पनि उपत्यकाको मुटु कमलादीमा।
हामीसँग सुरुदेखि नै आबद्ध खेम नेउपाने, तेजबहादुर सिंह उहाँहरूको सहयोगले हामीले अहिले चाहिँ अवस्थामा कमलादी स्थित शान्तिकुञ्जमा 13 रोपनी 2 आना जग्गा लिएर त्यसमा चाहिँ डिजाइनहरू सबै चिज गरेर आज हामीले परिकल्पना गरेको, वन्डर्स नेपालले परिकल्पना गरेको, हिजो म एक्लैले सोचेको चिजमा आज मसँग एउटा टिम छ।
अबको 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य कम्पनीले राखेको छ। मुलुकको पर्यटन प्रवर्धनमा स्काईवाक कोसेढुङ्गा हुने विश्वास समेत कम्पनीको छ। यसले काठमाडौँको सुन्दरतामा एउटा इँटा थप्नेछ भने देशको एउटा मुख्य गन्तव्यका रूपमा स्थापित हुने विश्वास गरिएको छ।
आजबाट फर्मल्ली हामी यसको चाहिँ काममा अगाडि बढ्यौँ। अबको 3 वर्षपछि दसैँको टिकाको दिनमा फेरि यसरी नै एउटा बृहत काम कार्यक्रम गर्छौँ, तर त्यो कार्यक्रम यो कुनै होटलमा या कुनै ठाउँमा होइन कि त्यो हामीले स्काई वाकमा गर्छौँ।
पछिल्लो समय मानव निर्मित संरचनाहरूले विश्वमा पर्यटकलाई आकर्षित गरिरहेका छन्। नेपालमा पनि यस्ता संरचना निर्माण भएमा बाह्य पर्यटकको आकर्षण बन्ने सम्भावना उत्तिकै छ।
बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। चाडपर्वको अवसर पारेर मोबाइल कम्पनीहरूले आकर्षक उपहार सहित विभिन्न मोडलका मोबाइलहरूको बिक्री गरिरहेका छन्। प्रयोगकर्ताले आफूहरूलाई मनपर्ने मोबाइलहरू सस्तोमा खरिद गरेका छन्।
न्यू रोड सामान्य बेला पनि व्यापारिक हिसाबले निकै व्यस्त सहर हो। चाडबाडको समयमा यो ठाउँमा निकै भिड लाग्छ। न्यू रोडको ताम्राकार हाउसमा रहेको भर्जिन मोबाइलमा पनि उपभोक्ताको ठूलो भिड देखिन्छ। यो बजारमा ओप्पो, एमआई, भिभो लगायतका मोबाइलहरू सुपथ मूल्यमा आकर्षक उपहार सहित पाउन सकिन्छ।
ब्युटी मोड पनि एआई पनि दिइरहेछ। एआई भने अगाडि क्यामेरामा हुन्छ, यहाँ हेर्नु, यो अगाडि क्यामेरामा हुन्छ पोर्ट्रेटमा, यहाँ हेर्नु। एआई ब्युटी भनेको हजुरलाई अनुहारलाई के चाहियो, के के कमी छ भने त्यसलाई पुरा गर्छ क्या।
जस्तै एन्ड्रोइड भर्जन प्लस एमआईको युआई भएर यो फोन चाहिँ तपाईँको प्योर एन्ड्रोइडमा आएको छ होइन। एन्ड्रोइड भर्जन चाहिँ के हुन्छ भने अरूमा भनेको तपाईँको नर्मल्ली डुअल अपरेटिङ भइसकेपछि अपडेटहरू चाहिँ अलिकति कम ढिला हुन्छ, लेट हुन्छ होइन, तपाईँले कुर्नुपर्ने हुन्छ। र यसको लागि चाहिँ अपडेटको लागि कुरिरहनु पर्दैन होइन। अब अहिले एन्ड्रोइड भर्जन 8.1 लेटेस्टमा छ, यसमा पनि त्यही आइसकेको छ होइन।
यो चाहिँ हजुरको अहिले मार्केटमा आएको F9 भन्ने यो लेटेस्ट मोडल हो होइन। यसमा हजुरको फ्रन्ट क्यामेरा चाहिँ 25 मेगा पिक्सलको हुन्छ। यसमा हजुरले फास्ट चार्जिङ पनि भोक चार्ज भन्ने युज गरेको छ होइन। यसमा चाहिँ हजुरले 5 मिनट चार्ज गर्नुभयो भने 2 घन्टासम्म हजुरलाई बोल्ने चार्ज पुग्छ होइन। ब्याकमा चाहिँ हजुरको 16+5 मेगा पिक्सलको युज गरेको छ। यसमा हजुरलाई फिङ्गर प्रिन्ट पनि छ।
त्यो प्रोसेसर वाइज हेर्नु चाहिँ किरिन 710 भन्ने चिपसेट हुन्छ। जस्तै आइफोनले चाहिँ आफ्नै प्रोसेसर युज गर्छ, त्यसै गरी हुवावेले पनि आफ्नै प्रोसेसर युज गर्छ। अहिले चाहिँ हुवावेको फोन चाहिँ हजुरको मेन कुरा भनेको अगाडि दुईवटा क्यामेरा युज भएको छ, पछाडि पनि दुईवटा क्यामेरा युज भएको छ। यो भनेको चाहिँ डिएसएलआरको फङ्सनको लागि राखेको। अगाडिको क्यामेराको मेगापिक्सल 24 र 2 मेगापिक्सलको छ, पछाडिको क्यामेरा हेर्नु चाहिँ 16 र 2 मेगापिक्सलको छ हजुरको।
भर्जिन मोबाइल सोरुमका सञ्चालक भने दशैंका बेला मोबाइलमा विशेष छुट सहित आकर्षक उपहार समेत उपलब्ध गराएको बताउँछन्।
हामी चाहिँ आफ्नो विशेष फोकस गरेको भने जुनमा कस्टमरको चाहना छ, जुन प्रोडक्ट खोज्छन् त्यो प्रोडक्ट हामी आफूसँग उपलब्ध गराउने, सही प्रोडक्ट दिने, सुपथ मूल्यमा दिने, आफ्टर सेल सर्भिसको कुरालाई हेर्ने, यो भनेको हाम्रो पोलिसी हुन्छ।
11 वर्षदेखि सोही ठाउँमा मोबाइल बिक्री गर्दै आएको यो सोरुमले पछिल्लो समय घरायसी प्रयोगमा आउने सामानका साथसाथै ल्यापटपको समेत बिक्री गरिरहेको छ।
हिमाली जिल्लाबाट गत वर्षभन्दा यस वर्ष धेरै भेडा च्याङ्ग्रा निकासी भएका छन्। दशैं तिहारका लागि 26,000 भेडा च्याङ्ग्रा निकासी भएका हुन्। पर्याप्त चरण बजार मूल्य बढेका कारण यस वर्ष हिमाली जिल्लाबाट धेरैको संख्यामा भेडा च्याङ्ग्रा निकासी भएको देखिएको छ। मुस्ताङका साथै डोल्पा, मुगु, जुम्ला, तिब्बतका विभिन्न स्थानबाट भेडा च्याङ्ग्रा बिक्री हुने गरेको छ। घाँसा प्रहरी चौकी मुस्ताङका प्रहरी सहायक निरीक्षक गोपाल खत्रीले 16,400 च्याङ्ग्रा र 10,045 भेडा बिक्री भएको जानकारी दिनुभयो। गत वर्ष 22,000 भेडा च्याङ्ग्रा निकासी भएको थियो।
कमर भन्ने ठाउँबाट किनेर ल्याएको। यो पहिलाको पोहोरको भन्दा यसपालि अलिकति महँगै छ। पोहोर 18-20 हजार तिरेकोलाई यसपालि 20-22 हजार तिर्ने अवस्था आयो।
22देखि 30,000 रुपैयाँसम्म बिक्री भएको भेडा च्याङ्ग्रालाई व्यापारीले किसानबाट 17,000देखि 24,000 रुपैयाँसम्म खरिद गर्ने गरेका छन्। गत वर्षहरूमा भन्दा यस वर्ष स्थानीय सरकारलाई समेत कर तिर्नुपर्ने भएकाले महँगी बढेको बताइएको छ।
पोहोरको तुलनामा तपाईँ पोहोर पनि पहिला लगेर 750मा बेचेको हो, अहिले पनि तपाईँको त्योभन्दा बढ्दैन, 700 725देखि 50भित्र खान पाइन्छ, माल हेरेर हुन्छ होइन। र पोहोरभन्दा यहाँ चाहिँ अलिकति 1200-1500 रुपियाँ महँगो परेको हो।
उपल्लो मुस्ताङको चराङ, लोमाथाङ, घमी, खुर्का, रोनहुप र छोसेरका भेडापालक कृषकहरूको गोठबाट व्यापारीले खरिद गर्ने गरेका छन्। विभिन्न कम्पनीहरूका वित्तीय गतिविधिहरू सार्वजनिक भएका छन्। बोनस वितरण गर्नेदेखि हकप्रद बिक्रीसम्मका गतिविधिहरू सार्वजनिक भएका हुन्।
एनएमबी क्यापिटलले एनएमबी सुलभ इन्भेस्टमेन्ट फन्ड 1 का लगानीकर्तालाई लाभांश दिने भएको छ। कम्पनीको सञ्चालक समितिको बैठकले एनएमबी म्युचुअल फन्ड अन्तर्गत सञ्चालनमा रहेको एनएमबी सुलभ इन्भेस्टमेन्ट फन्ड 1 का इकाइधनीहरूलाई मुनाफाबाट करसहित 21.05263% का दरले प्रतिफल वितरण गर्ने निर्णय गरेको हो। शेयरधनीलाई 13.755% लाभांश वितरण गर्ने सञ्चालक समितिको निर्णयलाई गरिमा विकास बैंकको साधारण सभाले पारित गरेको छ। बैंकले चुक्ता पुँजीको 10% बोनस सेयर र 3.755% नगद लाभांश दिने प्रस्ताव पारित गरेको हो। बैंकले 25,34,88,000 रुपियाँको बोनस सेयर र 9,50,58,000 रुपियाँको करसहित नगद लाभांश दिन लागेको हो।
नेपाली बजारमा सुनको मूल्य 6 वर्ष यताकै उच्च पुगेको छ। सोमबार नेपाली बजारमा सुनको मूल्य 60,000 प्रति तोला पुगेको थियो। त्यसयता भने दशैं बिदा भएकाले सुनको मूल्य समायोजन भएको छैन। गत शुक्रबार पनि सुनको मूल्य 60,000 रुपैयाँ पुगेको थियो। नेपालमा डलरको मूल्य उच्च भएपछि सुनचाँदीको भाव पनि बढेको छ। अन्तर्राष्ट्रिय बजारमा पनि सुनचाँदीको भाव बढेकाले नेपालको सुनचाँदी बजार समेत प्रभावित भएको छ। सुनचाँदी व्यवसायी महासंघले दिएको तथ्याङ्क अनुसार 2069 भदौ महिनामा सुनको मूल्य 63,500 रुपैयाँसम्म पुगेको थियो। अहिले कायम 60,000 रुपैयाँ 2069 भदौ महिनापछिको सबैभन्दा महँगो हो। त्यसपछि नेपाली बजारमा सुनको मूल्य घटेर प्रति तोला 47,700 रुपैयाँसम्म झरेको थियो। 2 वर्ष यता भने सुनको मूल्य लगातार बढिरहेको छ। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। राष्ट्र बैंकलाई नेपाली नोटको व्यवस्थापन गर्न चुनौती। नेपाली नोट चाँडै पुरानो हुने भएकाले नयाँ नोटको निष्कासन खर्चिलो बन्दै। भारतले जुट सामग्रीमा एण्टी डम्पिङ ड्युटी लगाएपछि सुनसरी मोरङ औद्योगिक कोरिडोरका जुट उद्योग मर्कामा एण्टी डम्पिङ ड्युटीको कारण नेपाली उत्पादनलाई प्रतिस्पर्धा गर्न कठिनाई। काभ्रेपलाञ्चोक जिल्ला अण्डा र कुखुराको मासु उत्पादनमा आत्मनिर्भर। काभ्रेमा उत्पादन हुने कुखुराको मासु र अण्डाको बजार काठमाडौँ बन्न सकेन। यस वर्ष हिमाली जिल्लाबाट धेरैको संख्यामा भेडाच्याङ्ग्रा भित्रियो। गत वर्षहरूमा भन्दा यस वर्ष स्थानीय सरकारलाई कर तिर्नुपर्ने भएकाले महँगो भएको व्यापारीको दावी। र विभिन्न कम्पनीको बोनस वितरणदेखि हकप्रद बिक्री सम्मका गतिविधिहरू सार्वजनिक। एनएमबी क्यापिटलले लगानीकर्तालाई लाभांश दिने। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।